Hello guys, what's up and good morning सबैजनालाई। नयाँ दिनको सुरुवात भइसकेको छ। आफ्टर लङ टाइम मैले पनि भ्लग हाल्ने एउटा भन्ने सोच बनाएर चाहिँ मैले भ्लग बनाउने सोच बनाएँ। आजको मौसम यस्तो मिठो छ गाइज होइन, बिहानैदेखि नै यस्तो एनर्जेटिक टाइपको अब मौसम भएपछि त काम मैले भसकै हानिहाल्छु। मौसम यस्तो चिसो मौसम छ, भर्खर भर्खर पानी परिरहेको छ नि त, भर्खर भर्खर पानी परेको भएर पनि यस्तो दामी क्लिन मौसम छ। अनि त्यस पछाडि ड्युटी त अब जानै परेको आज होइन। अनि हाम्रो नर्मल्ली काम हुने भनेको महिनामा 2 दिन दुईवटा सन्डे मात्र छुट्टी हुन्छ, नत्र भए प्रायः हाम्रो सबै नै काम हुन्छ र सबै नै गर्न जाँगर पनि लाग्छ। पैसा कमाउन आएको काम त छोड्ने कुरा आएन, काम भएन भने चाहिँ टेन्सन हुन्छ, काम भयो भने त टेन्सन हुँदैन, पनि भएन भने चाहिँ टेन्सन के ल कामै भएन यसपालि त 250 घन्टा नपुग्ने भयो भन्ने टाइपको हुन्छ हामीलाई चाहिँ। अनि त्यही हो गाइज। अनि आज चाहिँ हाम्रो कस्तो कुदाएको यो मुलाले। अनि आज चाहिँ हाम्रो मेडिकल पनि छ। सो गाइज के के हुन्छ मेडिकलमा सानो खालको जानकारी पनि हुन्छ भनेर मैले भ्लग चाहिँ सुरु गरिदिएको हो खासमा। अनि हामी सायद अहिले चाहिँ जान्छौँ, पन्चिङ सन्चिङ हान्छौँ, अनि त्यस पछाडि हामी मेडिकलको लागि जान्छौँ होला काम नगरिकन, अनि फर्केर आएर फेरि कन्टिन्यू काम गर्छौँ। अनि हामी बाहिर गएको पनि पैसा चाहिँ दिन्छ कम्पनीले, दिनुपर्छ कम्पनीले, अनि त्यति चाहिँ गरिदिन्छ, अरू धेरै नगरे नि। यो कसको होला यो खटारो हेर्नु यहाँ ल्याएर थन्का, म 3 वर्ष भइसक्यो यहाँ ल्याएर थन्काएको, थन्कै छ यो। अब काम नलाग्ने भएर बुढ्यौली लाग्यो होला, हाम्रो पनि दिन यस्तै आउँछ। अहिले गर्ने हो जे गर्नु, जोस जागर हुँदाखेरि पछि गएर यसरी नै थन्केर बस्नुपर्छ। ए या पोताङ्गिना। अनि यहाँ चाहिँ के छ भन्दाखेरि खेती गर्ने जग्गा चाहिँ खासै राम्रो छैन। यो माटो पनि बाहिरबाट किनेर ल्याएर हालेको होला। ऊ यहाँ पारि पनि एउटा गरो छ, त्यहाँ नि काम गरेको छ, नत्र भए खासै खेती चाहिँ गर्दैन कि हामी बसेको ठाउँमा है। क्रोएसियामा चाहिँ भन्दिनँ, ग्रेप्सहरू अङ्गुरहरू चाहिँ हुन्छ। यो ओलिभै ओलिभ हो, यो बाटोमा हेर्नु त, बाटोमा मलाई ओलिभ चाहिँ यति धेरै गरे हुन्छ। अनि यो खेती भनेको लसुन प्याज आलु सालु हल्का फुल्का लगाउँछ, यस्तै सानो सानो गरेको छ हाम्रोतिर चाहिँ। अन्त त होला होइन, हाम्रोतिर चाहिँ खेती के जग्गै छैन कि बाहिरबाट माटो किनेर ल्याएर बनाउँछ। अनि अर्को चाहिँ यहाँको दामी लाग्ने भनेको चाहिँ ठुलो घर नबनाउने, सानो घर चिटिको। अब सिटीतिर छ होइन, अब 4 तले 5 तले त्यस्तो भयङ्कर चाहिँ छैन। जे भयो नि युरोपमा प्रायः ठाउँमा नै यस्तो सानो घर चिटिक्क परेको बनाउने, सानो घर, त्यो पनि सानो घर छ, तर यिनीहरूले स्विमिङ पुल राखेर यस्तो दामी डेकोरेसन गरेर बनाउनुपर्छ। म नि पछि गएर घर चाहिँ यस्तै बनाउँछु है त, दामी पारेको घरहरू बनाउँछु मैले होइन। प्लानिङ छ ठुलो, त्यस्तो भयङ्करवाला होइन कि सानो चिटिक्क तर दामी डेकोरेसनवाला युरोप सिस्टमको घर चाहिँ बनाउन मन छ मलाई पनि होइन गाइस। यत्तिको घर चाहिँ बनाउन मन छ, बनाउन सकिन्छ नसक्ने होइन होइन, तर अब सबै सिस्टम बनाएर नेपालमै बस्ने भएपछि बनाउनु पर्छ भन्ने हो मेरो चाहिँ। काम गर्ने ठाउँमा आइसकेँ। काम गर्ने ठाउँमा आउने बित्तिकै पहिलो कुरा भनेकै म कफी खान्छु। 60 सेन्ट्स एक्स्ट्रा तिर्नुपर्छ कफीको लागि। अनि बिहानमा चाहिँ म सुगर बिनाको कफी खान्छु। कफी चाहिँ खाएर जाडो जाडो मौसम पनि छ, दामी पनि हुन्छ, मजा पनि लाग्छ, एनर्जी पनि आउँछ है यसले पनि। सो म चाहिँ कफी खान्छु। अब रेस्ट गर्दैछु। अब थाहा छैन अब कतिखेर हामी मेडिकलको लागि जान्छौँ भन्ने चाहिँ थाहा छैन, मेबी चाँडै नै जान्छ होला। त्यही नै हो, गयो भने त म अपडेट गरिहाल्छु गाइस। कम्पनी आएर पन्चिङ सन्चिङ हान्ने जस्तो गाडी तल रहेछ मेडिकलको लागि जाने गाडी। सो म चाहिँ तल जाँदैछु। पानी पर्ला पर्ला जस्तो छ। यो चाहिँ हाम्रो कम्पनीको गाडीहरू चाहिँ यता पार्किङ गरिरहेको छ केटा हो होइन गाइस। अनि म चाहिँ तल जानुपर्ने भयो, हल्का फुल्का पानी परिरहेको छ, 2 मिनटमा त म पुगिहाल्छु। झ्यापै लाएर हिँडाइ फेरि त्यस्तै छ नि त, कडक हिँडाइ छ नि त मेरो। सो गाइस त्यही नै हो। अनि मेडिकल गएर हल्का भिडियो बनाउँछु। पुलामा जानुपर्ने छ मेडिकल, 15 मिनट्स बाई कार होइन। अनि यतातिर कम्पनी कम्पनी छ हाम्रोतिर। यो चाहिँ खासमा चाहिँ यो रेजिडेन्स एरिया भन्दा पनि इन्डस्ट्रियल एरिया हो। यहाँ चाहिँ अब तपाईँको वेल्डिङको ब्रेड कम्पनीहरू एभ्रिथिङ अब यहाँ नै छ, डेलिभरीहरू। अनि मलाई यो 3 वर्ष भइसक्यो, यो के हो भन्ने मलाई थाहा छैन। यो छ हाम्रै कम्पनीमै छ। अनि त्यस्तो यहाँ चाहिँ केही छैन गाइस। हामी मेडिकलको लागि पुला आइसक्यो गाइस होइन। अब यहाँ चाहिँ पानी परेको धुमधाम छ। यहाँनिर पानी नपरेको भए चाहिँ टन्नै मान्छे यतिखेर दामी पारामा सबैजना बसेर खाना खाइरहन्थे। हाम्रो हिरो चाहिँ अगाडि अगाडि हिँडिरहेछन् नबोलिकन होइन। अनि यहाँनिर चाहिँ अब दामी दिउँसोतिर खाजा खाने गर्ने ठाउँ चाहिँ आज चाहिँ पानी परेर मौसम एकदम खराब भइरहेको भएर चाहिँ कोही पनि छैन। कुन हो घर चाहिँ? उयो होइन, यही उयो यही ठुलो घर हो जस्तो लागेको थियो, हो कि होइन थाहा छैन है। अनि क्रोएसियामा चाहिँ एभ्री इयर नै तपाईँको मेडिकल हुने भएर चाहिँ एकदम दामी हुन्छ। तपाईँको हेल्थ कस्तो छ भन्ने कुरा पनि थाहा भइराखेको हुन्छ। पानी परिरहेको छ सबैतिर।
पर्खिँदा पर्खिँदा हैरान भयो यार आज। गाइज पानी परेको परेछ, ठाउँहरूको सबै खाली छ पानी परेको भएर, तर ठाउँ खाली भएर ठिकै छ, मलाई बस्ने ठाउँ भएको छ। गाइज हाम्रो मेडिकल सकिसक्यो। अनि मेडिकल गर्दाखेरि one of the worst blunder चाहिँ मैले के गरेँ भन्दाखेरि खाली पेट आउनुपर्ने थियो होइन, तर अनि मैले चाहिँ के गरेँ, मेरो सधैँ बानी चाहिँ आउने बित्तिकै कफी खाने बानी थियो, तर सुगर बिनाको खान्छु म। अनि मैले कफी खाइदिएँ। अनि मैले त्यहाँ सोध्दै थिएँ भित्र, अनि के खान्छस् बिहान भनेर, मैले कफी खाएँ भन्दा बिना सुगरको खाएँ भनेको, त्यसो भए ठिक छ, तर खान चाहिँ हुँदैन भन्ने हो। अनि त्यही हो, जो पनि तपाईँहरू मेडिकल छ भने चाहिँ भन्नुहोस् नभन्नुहोस्, तपाईँहरू केही पनि नखानु होला। अनि त्यो चाहिँ एकदम दामी हो, खानु हुँदैन खासमा मेडिकल गर्दाखेरि। मैले चाहिँ कफी खाइदिएँ, अब त्यो रेगुलर बानी भएपछि थाहा नहुने रहेछ, अनि मैले खाइदिइहालेँ। तर केही छैन, त्यसले केही खासै फरक परेन। तर एकजना साथी चाहिँ फिलिपिन्स फर्स्ट टाइम आएको थियो, त्यसको चाहिँ अर्को चाहिँ भोलि हुँदैन, फ्राइडे स्याटरडे सन्डे मन्डे आइज भनेर पठाइदिएको छ अर्को साथीलाई चाहिँ। सो त्यही चाहिँ खानासाना चाहिँ केही पनि नखानु होला मेडिकल गर्ने बेलामा। अनि यहाँ क्रोएसियामा चाहिँ मेडिकल टेस्ट चाहिँ खासै यस्तो दामी छ है, पानी परेको छ। मेडिकल टेस्ट चाहिँ खासै कस्तो हुन्छ भन्दाखेरि त्यस्तो धेरै हुँदैन, इसिजी हुन्छ, नर्मल टेस्ट गर्छ, तपाईँको लिसनिङ टेस्ट हुन्छ, अनि लिसनिङ भयो, अनि तपाईँको आँखा चेक गर्छ, अनि त्यसपछि ब्लड चेक हुन्छ, ब्लड चेक हुन्छ, सुगर चेक हुन्छ, अनि त्यसपछि ब्लड सुगर त भइगयो, अनि यताउता हल्का हिँड्न लगाउने यस्तै यस्तै गऱ्यो हामीलाई चाहिँ। अनि केही छैन, सबै कुरो राम्रै छ मेरो चाहिँ। Thank you so much for watching guys. यहाँसम्म आउनु भने लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला।